सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 विक्रम सम्वत 2083 साल के कस्तो होला त? शनिको अढैया 7.5 दशा रहेको छ। यो 7.5 दशाले तपाईलाई इस्वी सम्वत 2026 मा छोड्छ या छोड्दैन, के कस्तो रहेको छ त? शनिको प्रभाव के कस्तो रहनेछ त? काल पुरुषको पाँचौं राशि अनि सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 के रहेको छ त? वरदान साबित हुँदैछ। कुन कुन क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ त? कुन कुन क्षेत्रहरूमा चुनौतीको सामना गर्नुपर्नेछ त? र तपाईको शिरमाथि कुन देवताको विशेष कृपा आराधना रहन्छ र जुन 2026 लाई सफल बनाउनको लागि के कस्ता कार्यहरू हामीले गर्नुपर्दछ त? कालपुरुषको पाँचौं राशि सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूलाई के कस्तो रहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू भने हामी सिंह राशि अन्तर्गत प्रस्तुतिहरूमा करिब करिब शनिको गोचरीय फल, राहुको गोचरीय फल, केतुको गोचरीय फल र बृहस्पति ग्रहको यहाँ गोचरीय फलको बारेमा यहाँ पूर्ण रूपमा चर्चा हुनेछ र कुन कुन कसरी योगहरू बनाइरहेका छन् यो सम्पूर्ण विषयवस्तुहरू पनि हामी अन्तिमसम्म बताउँदै जानेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2082 यानि इस्वी सम्वत 2025 मा पनि शनिको अढैया 7.5 दशाले घेरेको राशि हो सिंह राशि र इस्वी सम्वत 2026 मा पनि शनिको अढैया 7.5 अढैया दशाले भने अवश्यमेव 2026 मा पनि अढैया दशा सिंह राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहने गर्दछ। र शनिले तपाईको जीवनहरूमा भने हाँसो, अनुहारमा हाँसो देख्न पाउँदैन, दिँदैन, कार्य पूर्ण बन्न पाउँदैनन्। तपाईलाई जहाँ पनि विरोध बनाइदिने गर्दछ, जहाँ पनि तपाईको जुन खिसी गर्ने स्थिति विशेष गरेर बन्न सक्दछ र तपाईको लागि अलिकति अप्ठ्यारा धेरै कामहरू विशेष गरेर रहन सक्दछन्। अप्ठ्यारो स्थिति तपाईको लागि विशेष गरेर यहाँ निम्तिन सक्दछ। यहाँ आठौँमा शनि छन्। आठौँको शनिले भने व्यक्तिलाई दुर्घटनाका योगहरू बनाउँछ भनेर पनि भनिएको छ। र तपाईले गाडी घोडाहरू चलाउनुहुन्छ, गाडी घोडाको यात्रा गर्नुहुन्छ भने विशेष सजग रहेर, सावधानी रहेर र भैरवलाई विशेष गरेर सम्झिँदै, शनिदेवलाई सम्झिँदै र भगवान महाकालेश्वरलाई सम्झिँदै अगाडि बढ्नु भने तपाईको लागि सबैभन्दा उत्तम अनि लाभकारी विशेष गरेर यहाँ रहिरहने गर्दछ। र सिंह राशि भएका व्यक्तिलाई आठौँमा शनि भएको छ। कुनै पनि पैतृक सम्पत्तिको कारणले गर्दा आफ्नो पूर्व पिता पुर्खा आफूले सङ्घर्ष नगरेर आफ्नो पिता पुर्खाबाट पाइएको अंशहरूमाथि पनि कुनै पनि एउटा दाजुभाइहरूले कुनै पनि मैले पनि पाउनु पर्दछ भन्ने यो भाव भएर अंशबण्डाको बारेमा केही विवाद पनि अलिकति चर्किन सक्दछ। र शनि ग्रह भनेको नशासँग सम्बन्धित, तन्तुहरूसँग सम्बन्धित विशेष गरेर प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा तपाईको ढाडसँग कुनै पनि प्रकारका समस्याहरू रहन सक्छन् पहिलो नम्बरमा। दोस्रो नम्बरमा रहेको छ तपाईको लागि ढाडसँग सम्बन्धित समस्या, स्नायु प्रणालीहरूसँग सम्बन्धित केही न केही समस्याहरू अझै थपिनै रहने गर्दछन्। जो 50 काटेका व्यक्ति हुनुहुन्छ नि, कुनै व्यक्ति देखिरहनु भएको होला 100 वर्षसम्म बाँचेका व्यक्तिहरू पनि कुनै ढाडको समस्याहरू छैन, नसाहरूको समस्या छैन र कुनै 20 वर्ष, 22 वर्ष, 30 वर्षको समय अवधिमा पनि ढाडहरूसँग सम्बन्धित, नसाहरूसँग सम्बन्धित यस्ता प्रकारका समस्या भएका व्यक्तिहरू धेरै भेटिनु हुने गर्दछ। र अहिलेको समयमा त यो झन् धेरै रहेको छ, किनकि मान्छे जति सत्यमा अडिग रहेनन्, जसले असत्य गर्दै गए, मान्छेलाई ठगेर जसले व्यक्तिको आफ्नो जीविकोपार्जनहरू गरिरहेका छन् नि, यस्ता व्यक्तिहरूलाई यस्ता समस्या धेरै रहने गर्दछन्। कर्मका फलदाता शनि ग्रहले भने न्याय अन्याय भने निष्पक्ष रूपमा भने अवश्यमेव छान्नेछन्। र तपाईले सत्कर्म भने अवश्यमेव गर्दै जानुपर्नेछ भने यो गोचर शान्तिको लागि शनिको केही स्वस्ति शान्ति उपायहरू अवश्यमेव गर्नुहोला। शनिको अढैया दशाको लागि पनि केही व्रतहरू बस्ने, केही वस्तु भिक्षुकहरूलाई दानहरू गर्ने, आफूभन्दा नीच व्यक्तिहरूलाई केही वस्तुहरू दिनाले र सक्नुहुन्छ भने तपाईँले आफूभन्दा नीच जातिका व्यक्तिहरूसँग सङ्गतहरू नगर्दा नै अत्यन्त उपयुक्त रहनेछ। शनि भने तपाईँका अरिष्ट रहेका छन्, अशुभ रहेका छन्। अशुभ रहेको खण्डमा यस्ता फलहरू प्राप्ति हुने हुन् भने जब शुभ रहन्छन् भने जीवनहरूमा धन आउँछ, पैसाहरू आउँछ, सम्पत्ति आउँछ र साथसाथै मान प्रतिष्ठाहरू भने बिस्तारै बढ्दै बढ्दै जानेछ र जीवनमा उमङ्गता, आनन्दता, सन्तुष्टि भने विशेष गरेर प्राप्ति हुँदै जाने योगहरू पनि यहाँ बनिरहेको छ। इस्वी सम्वत 2026 मा शनिको गोचर भने सिंह राशि भएका व्यक्तिहरूलाई भने केही अशुभता र केही शुभ, आशा निराशा दुईटैलाई बोकेर आएको छ र जीवनहरूमा आशासँगै निराशा भनेको एउटा अगाडि शब्द थपिएको छ। त्यो शब्दले केही न केही जीवनहरूमा अलिकति उतार चढाव भने अवश्यमेव बन्दै जाने हो। र यो त थियो शनिको फल भने अब बृहस्पतिको गोचरीय फल के कस्तो रहेको छ त?
जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि 12औं भावमा परिवर्तन गरेका छन् बृहस्पतिले। अब सम्झिनुहोस्, 12औं भावमा बृहस्पति ग्रह गएर बस्नु भनेको तपाईँको घरभन्दा बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ र विदेशको भूमिमा हुनुहुन्छ भने तपाईँको लागि राम्रो यहाँ पक्ष देखिरहेको छ। र जसमा व्यक्ति घरमै हुनुहुन्छ भने यस्ता व्यक्तिहरूलाई भने चुनौती धेरै बढेर जाने गर्दछ। परिवारसँगको बेमेल हुन सक्दछ, आफूभन्दा अग्रज दाजुभाइहरूसँग बेमेल हुन सक्दछ र आफ्नो सन्तान प्रेमहरूमा असफलता रहन सक्दछ, केही धन पैसाहरू पनि मासिन सक्दछ भन्ने कुराहरू पनि यहाँ रहिआएको छ। जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पीडा हुनेछ भनेर भनिएको छ, भय हुनेछ जीवनमा पीडाको र भय पनि विशेष गरेर यहाँ बढेर जानेछ भनेर पनि भनिएको छ। यहाँ सिंह राशि भएका व्यक्तित्व अनि महानुभावहरूका लागि इस्वी सम्वत 2026 भने त्यति बृहस्पति भने सक्सेस देखिएका छैनन्। यहाँ न शनि ग्रह सक्सेस देखिए न बृहस्पति ग्रह सक्सेस देखिए। त्यसैले त शनिको केही उपायहरू गर्नु, रुद्र सूक्तहरूको पाठहरू गर्नु, ओम नमः शिवायको जपहरू गर्नु, आफ्नो कुल देवतालाई भज्दै यदि अगाडि बढ्नुभयो र साथसाथै गोचर ग्रह अनि साथसाथै अढैया दशा शान्ति यदि शनिको गरिदिनु भयो भने पनि इस्वी सम्वत 2026 भने तपाईँको लागि लाभकारी रहनेछ, उन्नति प्रदायक रहनेछ, शुभ भए विशेष गरेर बन्नेछ मित्र अनि महानुभावहरू। यो कुरा विशेष गरेर बुझ्दै गर्नुहोला तपाईँले तपाईँको लागि, किनभने 12औं भाव भनेको हानिको भाव हो, 12औं भाव भनेको नाशको भाव हो, 12औं भाव भनेको दुःखको भाव हो। जब दुःखको भावमा, दुःखको क्षेत्रमा जब तपाईँको आध्यात्मिक क्षेत्र र विचार शक्ति जान्छ, जहाँ सन्तान जान्छन्, जहाँ विद्या जान्छ भने त्यो क्षेत्रहरूबाट तपाईँले सोचे जस्तो सुख आनन्द तपाईँले प्राप्ति कसरी पनि गर्न सक्नुहुँदैन मित्र अनि महानुभावहरू। यो कुरा तपाईँले विशेष गरेर ख्याल गर्नुहोला, विशेष गरेर बुझ्नुहोला। जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि इस्वी सम्वत 2026 भने कठिन रहेको छ। तपाईँको ठुलो परीक्षा हुँदैछ र यहाँ परीक्षामा तपाईँ उत्तीर्ण हुनको लागि अलिकति गाह्रो रहेको छ। यहाँ घुसपैठ चलिरहेको छ। यहाँभन्दा पहिले कुनै व्यक्तिलाई घुसपैठ तपाईँले गर्नुभएको थियो भने अब त्यहीको बदला लिनको लागि तपाईँमाथि घुसपैठ चलिरहेको छ। यो कुरा तपाईँले विशेष गरेर बुझ्नुहोला, किनकि जब कसैलाई अन्याय गरिन्छ भने अन्यायलाई पुनः न्याय साबित गर्नको लागि उसैलाई फेरि त्यही दण्ड दिइन्छ, तब मात्रै उसले न्याय पाएको अनुभव गर्दछ। यो भनेको जुन धर्मको एउटा नीति हो। त्यसैले यो धर्मको नीति र सुनीति भन्ने कुरा बुझ्नुभएको होला। सुन्दर नीति हो, सुनीति भनेको सुविचारको नीति हो, सुनीति भनेको एउटा विकास शक्तिको नीति हो भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। र हरेक प्रकारका नीतिगत क्षेत्रहरूबाट भने तपाईँको जीवनहरूमा लाभ, आनन्दता, खुसी, उमङ्ग र उत्साह भने अवश्यमेव सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पीडाबाट निवृत्ति र भयबाट निवृत्ति यो कार्यहरू गर्दाखेरि अत्यन्त लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। र साथसाथै यहाँ राहु अनि केतु, राहु ग्रह केतु, राहु ग्रह भनेका जीवनहरूमा भङ्ग गर्ने, पाउन लागेको राज्य पनि च्युत गर्ने, पाउन लागेको पद पनि च्युत प्राप्ति गर्न सक्ने र कुनै पनि ठाउँबाट प्राप्ति गरेको धन पैसाहरू पनि अर्कोले खाइदिने, यी यस्ता प्रकारका क्षेत्रहरूमा उतार चढाव ल्याउने ग्रह जुन ग्रह रहेका छन्, यिनले पनि शत्रुमाथि अथवा यी राहु र केतु पनि सिंह राशि भएका व्यक्तिलाई शुभ रहनेछन् भने बृहस्पति र साथसाथै तपाईँको लागि शनि ग्रह अशुभ रहेका छन्। अवश्यमेव प्रगतिको हिसाबले जीवनमा उतार चढावका हिसाबले भन्ने हो भने सिंह राशि भएका व्यक्तिलाई अत्यन्त लाभ प्राप्ति हुँदैछ, किनकि सुख अर्थ लाभ भन्ने फलहरू राहुले प्राप्ति गर्दैछ। राहुले तपाईँले अवश्यमेव सुख दिनेछ। कुनै पनि व्यक्तिलाई भरम नछरेर निष्पक्ष हिसाबले तपाईँले अर्थ प्राप्ति गर्न सक्नुहुनेछ। कहीँ कुनै पनि आफ्नै काम कारोबार व्यवसाय क्षेत्रहरू गरेर कुनै पनि गरिरहेका लगानी गरिरहेका क्षेत्रहरू, कुनै पनि ठाउँमा धन पैसा दिएका क्षेत्रहरू, यस्ता व्यक्तिहरूसँगको सम्बन्धहरू पनि तपाईँको राम्रो बन्दै जाने गर्दछ। र साथसाथै सिंह राशि भएका व्यक्तिहरूलाई दुर्गतिको नाश भएर र जीवनहरूमा सुख आनन्दता र धन पैसाहरूको लाभ प्राप्तिका विशेष योगहरू, विशेष फल प्राप्तिका योगहरू विशेष यहाँ बनिरहेका छन् भन्दै आजको यो विशेष गरेर जुन कालपुरुषको पाँचौं यानि सिंह राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो प्रस्तुतिबाट विशेष गरेर बिदा हुने अनुमति चाहन्छु। भगवानले सदैव रक्षा प्रदान गर्नुहोला, भगवानले सदैव कल्याण प्रदान गर्नुहोला। यही नै साम्ब सदा शिवजी।